ओली त गोरु चोर।
भ्यू टावर र ओली बाबेको टुपीको टावर एउटै हो के?
घन्टी ठोक्नुपर्छ।
हामी त घन्टी बजाउने माहौलमा छौँ। अब त पनि यहाँका।
बाख्रा चोर
हेलो नमस्ते तपाईहरु सबैजनालाई, तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला है। अनि म पनि एकदम धेरै आराम छु। अनि आज फेरि पनि हामी अर्को भिडियो हेर्नेछौँ। अनि अहिले चाहिँ हाम्रो देश चाहिँ एकदमै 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 चुनावमय भइसकेको छ। अब लगभग 28 दिन बाँकी छ के अरे हाम्रो चुनाव आउनुको लागि है। अनि त्यही भएर चाहिँ अहिले चाहिँ हाम्रो जनताहरू चाहिँ कसलाई भोट हाल्ने होइन, नयाँ पार्टीलाई दिने अथवा पुरानो पार्टीलाई दिने अथवा यो व्यक्तिलाई दिने अथवा त्यो व्यक्तिलाई दिने जस्तो कहुल तहल त भइरहेछ क्या मनमा होइन। त्यस्तो अब ऋषि धमलाले भने जस्तो अब के होला त, अब के होला त, त्यस्तो टाइपको भइरहेछ नि त। अनि त्यस्तै त्यस्तै हाम्रो जस दुई मान्छेहरूको बिचमा चाहिँ हाम्रो कुरा भइरहेछ, जस्तै हाम्रो केपी ओली अनि बालेन शाह होइन, भिडन्त भइरहेछ नि त। अनि त्यसको बिचमा एउटा जनताहरूको धारणा आएको रहेछ। अनि हामी त्यसको रियाक्सन गर्नेछौँ अनि हामी हेर्नेछौँ अनि कस्तो रहेछ हामी हेरेर प्रतिक्रिया दिनेछौँ अनि हामी सँगै हेर्नेछौँ है त। Okay, let's go.
KP Oli त गोरु चोर।
भ्यू टावर र ओली बाबेको टुपीको टावर एउटै हो।
यो चाहिँ विशेष गरी जापा 5 को हो। अनि अब जे होस् हाम्रो आमै अनि हाम्रो को को हुनुहुन्छ त्यहाँको स्थानीय बासिन्दाहरूको यो रिपोर्ट ल्याएको रहेछ। अनि त्यसको मेमे पनि आइसकेको रहेछ। अनि हेरिदिउँ न त के छ र होइन।
घन्टी ठोक्नुपर्छ।
हामी त घन्टी बजाउने माहौलमा छौँ। अब त पनि यहाँका मान्छेले गु खाए हुन्छ।
बाख्रा चोर
केपी ओली
मैले खुकुरी हान्छु त्यति फरक त हुन्छ।
म जान्छु।
गालामा ठ्याम्की।
काङ्ग्रेस त अब सकियो।
काङ्ग्रेसलाई कुटिन्छ, माओवादी कुटिन्छ।
बालेनलाई जसरी पनि जिताउने हो। ओली मक्क पर्यो होला।
ए माटोमा जाँदैन।
बजियाका बान्दा यहाँ एमाले एमाले।
त पनि र्यापे होस्, म पनि ट्यापे हो।
दिदीलाई भुटानै बाले।
केपी ओलीको पर्तनेको नाम नल्याउ छोरा मसित।
अब हरेराम जग्ने बेला भएन। भातडा बनाउँछन् प्रधानमन्त्री।
हेलो नमस्कार।
ओके,
यो एरिया केपी ओलीकै हो नि?
होइन,
हो हो, उहाँहरूकै हो, स्थानीयको हो नि त।
ओलीलाई के भन्न चाहनुहुन्छ?
ओलीलाई पछिल्लो समयमा ओलीले हिटलर बिर्साइदियो क्या। जस्तो मेरो छोरो ग्लोबल कलेज पढ्छ होइन, हिजो नै सुत्न सकेको छैन।
यो चाहिँ हो है। मलाई नि केपी ओलीको बारेमा केही कुराहरू चाहिँ भन्नुपर्दाखेरि केपी ओली चाहिँ हिटलर जस्तै भएको हो। उसको विपक्षमा हुने जति सबै नराम्रो क्या, देशद्रोही विदेशी दलाल हुने होइन। उसको विरुद्धमा केही बोल्यो भने उसको पार्टीभित्र होस् अथवा बाहिर होस् त्यस्तो टाइपको क्या। अनि त्यही भएर मलाई पनि पहिला मन पर्थ्यो, मैले पहिला सपोर्ट गरेँ हो। तर म त मेरो मत चेन्ज गर्न सक्छु। 5 वर्ष अगाडि अर्कोले दियो भने अर्कोले दिन सक्छु, यो वर्ष अर्कोले दियो भने फेरि अर्को 5 वर्षपछि म अर्कोले दिन सक्छु। म त्यस्तो दास टाइपको मान्छे चाहिँ होइन ल। जस यो ब्रोले भनेको ठिक चाहिँ हिटलरलाई बिर्साइदियो क्या त्यो दिन चाहिँ।
उसको अनुहार सम्झ्यो कि तर्सिन्छ?
अनुहार सम्झ्यो कि तर्सिन्छ?
बालेनले जित्ला त अब?
एकदम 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 नजिते त कुरै भएन नि त।
जित्ला।
अब नि केपी ओलीलाई जिताउनु भनेको त केपी ओलीकै चन्दन लाएर हिँड्ने भइगयो नि कुकुर।
एक्ज्याक्टली, एकदम राइट कुरा भन्नुभयो है तपाईँले। अब पनि केपीलाई कति 3-4 पटक पिएम भइसकेको मान्छेलाई फेरि पनि जिताउने, फेरि पनि पिएम बनाउने हो भने चाहिँ त्यही हो, केपीको चन्दन घसेर हिँडे हुन्छ।
मेरो खराब बानी छ, मेरो खराब।
अनि यसपालि भोट कसलाई हाल्ने?
भोट त हेर्नु, म त त्यो बालेन आएपछि बालेनको पैसा चाहिँदैन मलाई, 5-7वटा घन्टी किनिदेऊ भन्ने हो। घन्टी बजार 15-20 दिन हिँड्ने हो। बालेनलाई जसरी पनि जिताउने हो। ओली मक्क पर्यो होला बिचरा, पहिला 75-70% भोट ल्यायो भनेर बिचरा यसपालि त हेरेको हेरे उताने पारिदिन्छ बालेनले।
चञ्चले गण्डकी अञ्चले।
यसपालि भोट चाहिँ कता हाल्ने? त्यो परिवर्तन चाहिँ अब माटोमा हो कि
ए माटोमा त जाँदैन, माटोमा जाँदैन।
किन अनुहारै बिगार्नु भयो?
होइन, माटोको मान्छे मुख्य मान्छे नै माटै जतिकै छन् क्या।
यो किरिया एमाले आयो भने त एउटा बाँसो घोसाले मासु पो खाने यसपालि त। बजिएका बान्दा यहाँ एमाले एमाले त्यसको एमाले।
ब्रो
आउनुभएछ नि त,
घन्टी लगाएर आउनु पर्यो नि त। अब काङ्ग्रेस माथे, एमाले माथे, यी तिनटालाई लहर
बाजे कडा।
मेरी बुढी एमाले के हो? नेपाली काङ्ग्रेसलाई भोट दिँदा 7 दिन भात खान दिँदा
खत्तम।
अहिले घन्टीमा के
झापामा जित्छ नि त बालेन शाहले?
जितेन भनेदेखि सबै खाए हुन्छ, नर्क खाए हुन्छ।
ए दिदी, देश आनन्दले चलेको छ?
छैन।
यो देश आनन्दले नचल्नुको कारण को हो? कुन पार्टीहरूले गरे भन्नु त?
एमाले, एमाले।
यो मैले हेरेको थिएँ, यो चाहिँ मैले अस्ति कहाँ हो रिल्समा पनि देखेको थिएँ क्या, एक्ज्याक्ट कुरा हो। यो देशमा अस्थिरता हुनु भनेको एमाले हो। 2074 सालमा बहुमत दिएकै थियो होइन जनताले, अनि त्यसपछि त्यो बहुमतलाई चाहिँ तिनीहरूले उ गरेर संसद विघटन गरिदियो केपीको दम्बले। उसलाई जे मन लाग्यो त्यही गरिदिने क्या केपी ओली। अनि त्यसपछि फेरि कम्युनिस्ट पार्टी फुट्यो, एमाले बिउतियो। अनि त्यसपछि पनि 2079मा पनि फेरि सरकार बनायो। अनि त्यसपछि रातारात सब कुरा फेरेर सरकारै डालिदियो। भनेपछि केपीलाई फाइदा नहुने कुरा भएपछि केपीले गरिदिन्छ। त्यही भएर यो पालि सोच्नुपर्छ, केपी फर्केर फेरि पनि सत्तामा आउनु हुँदैन। मेरो चाहिँ इच्छा यही हो। Just bye good.
घन्टीमा भोट नहाल्ने भए मलाई अन्टी नै नभन।
बालाजी बाई बाई बा छोडिदिनु भन्छु हामी। अर्को केही सिधै छोडिदिनु, तपाईँ घरमा हरेराम जपेर बस्नु यसरी भन्छु हामी। अब हरेराम जप्ने बेला भएन।
काङ्ग्रेस पार्टी पत्ता साफ।
खेल खेलमा आफ्नो काम गर खुलुखुलु।
आँटलाई
केपी ओलीले दिएको भत्ता खाएर रविलाई भोट हाल्ने भन्लान् फेरि आमा।
त्यो दुनियाँलाई ठगेर ल्याएको पैसा दिइहाल्छ नि।
मेरो खराब पानी छ, मेरो खराब।
त्यसो अब ओली प्रधानमन्त्री कि प्रचण्ड?
हजुर,
ओलीलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ कि प्रचण्डलाई?
यो भातलाई बनाउँछन् प्रधानमन्त्री, त्यो भ्रष्टाचारी भातलाई।
केपी ओली चाहिँ चिन्नुहुन्छ नि?
चिन्छु नि बाबु, उसलाई त हात मिलाएर त्यहाँ परपारले मेरो भाइ राम्रो गर्नु ल भनेर पठाएको, तर सबै भ्रष्टाचार गर्नु, सुन व्यापार गर्नु, मान्छे व्यापार गर्नु, भोटाने भनेर बेच्नु भने पो सुने त म त उल्टो पो सुने त।
त्यही त उल्टो सुनिरहेको।
केपी ओली हेलिकप्टर चढेर भाग्यो, तपाईँहरू सबैलाई थाहा छ। बालेन शाहबाट पनि यस्तै खालको बाटोमा रकेट चढ्नुपर्छ, रकेट भाइ, रकेट
रकेट सही हो। यतिको सचेत नागरिक चाहिँ छ है।
बसेर केपी ओलीलाई झापादेखि के भन्न चाहनुहुन्छ?
गदाडी भन्न चाहन्छु, के चाहन्छु
है? यहाँका जनता सन्तुष्टि छैनन् ओलीबाट?
कोही छैन, कोही झोलेहरू त होलान् नि अब, झोलेहरू त होलान् नि अब।
है। खत्तम। तपाईँहरू चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ केपी ओलीबाट?
यो 0% 0%।
हामी त घन्टी बजाउने माहौलमा छौँ। अब त्यस्तै हो, तपाईँले सोधिहाल्नुभयो, भन्नु चाहिँ नहुने हो मनका कुरा। अब तपाईँले सोधेपछि नभन्दा भने पापै लाग्ला। ओलीले त अब यहाँबाट पनि जित्यो भने यहाँका मान्छेले गु खाए हुन्छ अब।
अनि तपाईँलाई यति बेला बुढेसकालमा भत्ता दिएर पाल्ने नै एमाले, केपी ओली।
बाउले ल्याएर दिएको हो।
मेरो खराब पानी छ, मेरो
हो नि।
के छ भोट केमा हाल्ने त?
भोट म जान्छु।
यस, यो पनि मैले हेरेको थिएँ।
फेरि पनि चुनाव हार्ने अवस्था आयो भने मतपत्र च्यात्ने हो।
तर है मलाई मनपर्छ रेणु दिदी।
युवा नेता रामवृक्ष शाहजी के भन्दै हुनुहुन्छ? के छ झापामा, के हुन्छ?
केपी ओली हार्दैछ त के भयो?
पक्का पक्की हो।
भनेपछि जनता कतिसम्म चाहिँ त्यो उ भएको छ भन्ने कुरा होइन, त्यो कतिसम्म चाहिँ त्यो मन नपर्ने क्या केपीको त्यो बोली सुन्दै त्यो सेट्स भने जस्तो क्या, त्यस्तो भएको रहेछ भन्ने कुरा यहाँबाट पनि प्रश्न हुन्छ गाइज।
झापामा बसेर गोरु चोरेर दुनियाँ गोरसिङ भिटा पठाएको हो। खड्ग ओली त गोरु चोर हो, त्यो डाका हो। त्यो छोराछोरी नहुने अपुत्रलाई छोराछोरीको माया हुँदैन।
के भन्छ आमै?
पहिलेदेखिकै यो फटा हो, त्यसमाथि पनि यसपालि जेन्जी मारो।
गगन थापालाई काङ्ग्रेसले भावी प्रधानमन्त्रीको रूपमा अघि सार्दैछ। प्रधानमन्त्री हुने उम्मेद्वार नै हार्ने गरी त पक्कै नहोलान्। गगनको जित सुनिश्चित भइसक्यो भनेर धेरैले भन्दैछन्।
प्रमाणपत्र लिए भइहाल्छ नि, निर्वाचन आयोग चाहिँ काठमाडौँमा छ, म त्यता गाउँतिर छु।
फेरि नेताहरू भोट माग्न आउने बेला भयो।
हजुर हजुर नमस्कार, भोट दिनु। त्यति बेला म गालामा ठ्याम्की ठ्याम हान्छु। हामीले जाँदाखेरि भोट दिने जिताउने, हामीले नचाहि कुरो सुन्ने, कहाँको नेता आउँछ आओस् त।
ठिक छ आमै।
यहाँ त केपी ओली र बालेन शाह पो लड्दैछन् रे होइन, के छ सर?
खै यो केटाकेटी खेल जस्तो भइरहेछ कि।
हजुर।
जुन जोगी आयो नि कानै चिरेको थैलै भिरेको भन्ने जस्तो भएको छ।
चुनाव आयो भन्छन्।
चुनाव आयो, बालेन शाहको सुरक्षामा खटिने एउटा म पनि हो।
काङ्ग्रेसको भन्नुहुन्छ फेरि बालेन शाह?
काङ्ग्रेस त अब सकियो।
को हिँड्छ चुनाव यहाँ भोट माग्न?
हरिबिजोग।
एमाले हिँड्नु देखाउँदै यहाँ दम छ
भनेको
यहाँ एमाले सिधा कुटिन्छ नि, कस्तो कुरा गरे हौ?
ए भोट माग्न हिँड्ने एमालेलाई कुटिन्छ?
किन कुटिँदैन नि? काङ्ग्रेसलाई कुटिन्छ, माओवादी कुटिन्छ।
अनि केपी ओली चाहिँ मन पर्दैन।
केपी ओली भनेको त्यो पहिला पनि ज्यान मारै हो त्यो। मलाई काम कतिजना मान्छे काटेर 14 वर्ष जेल कुहेर आएको प्रधानमन्त्री।
क्षेत्रको लागि त धेरै गर्नु।
ए के गर्यो त्यो मुलाले? एउटा यो अग्लो टावर हालिदियो, त्यो टावरको कामै छैन।
घन्टीले जित्छ भने
गाउँ सोलिड भनिदिनु हो सबैतिर। यसमा अनविश्वासै छैन।
खोइ गर्छु गर्छु भन्दै पैसा चाहिँ 4-5 कोठामा भरेर राखेर चाहिँ डढ्यो।
हजुर,
प्रत्यक्ष उमा चाहिँ देखियो होइन, युट्युबमा देखियो होइन। अब उहाँ चाहिँ देखिएन, यहाँ
त एआई हो भन्नुहुन्छ नि त। अनि त्यो पैसा त
एआई त भन्नु पर्यो नि त, भन्नु पर्यो नि एआई। त्यसको मतलब अब शेरबहादुर
इज्जत जोगाउनु पर्यो नि त।
त एआई नै रहेछ नि त।
आम्मा
मलाई राजनीति गरेर हुँदैन, तैँले चाहिँ केटाकेटी पाल्न पर्छ। बिहानमा घन्टी बजा, दिउँसोमा घाम ताप, राति चाहिँ नि यो चन्द्रमा हेर भन्नु भएको छ मलाई बुजुर्गहरूले।
आम्मा हेर न।
चिटिङ करता है तू।
हामीले चाहिँ अब उखान टुक्का मात्रै हो, रेल पनि आयो, पानी जहाज पनि आयो, सबै थोक आयो होइन। हामी अहिले पानी जहाजमा, मेरो पनि यो पानी जहाजै हो होइन, पानी जहाज कुदाइरहेको छु।
दुःख पाऊ अब केही गरौँला भन्न परेन क्या। तिमीहरूले यस्तो भोट जितेर जाने दाम जम्मै भ्रष्टाचार गरेर गोजी हाल्ने मान्छे हौ भन्छु मैले त सिधै बाबु।
जय माटो, जय घन्टी,
त्यति भन्न चाहन्छु सबैजनालाई।
जय घन्टी।
ला
घन्टीलाई दिने।
आइज बालेन, मसँग भेट्न आइज, तँ पनि र्यापे होस् म पनि ट्यापे हो।
दाइ यसपालि भोट केमा दिने अरे?
मैले भोट दिने त ओलीलाई भन्ने, मन परेको चाहिँ रविलाई दिने हो।
अहिले यसपालि रविलाई दिने हो।
रविलाई र बालेनलाई ठोकिदिने हो हाकै बाहिरै।
केपी ओलीको पर्चनेको नाम नल्याउ छोरा, मसित एलर्जी हुन्छ मलाई त। बालेन पनि उम्म पर्छ कति के अरे अझ छन् त्यसका दाँत कस्ता खान अन्त मैले देखिएँ म जस्तै रिसाए जस्तो।
सेतै रहेछ दाँत त।
भोट जसुकैले हाल्नुहोस् दिदी बहिनी बा आमाले, तर केपी ओलीलाई भोट नहाल्नुहोस्, दलाली हो, भ्रष्टाचारमा।
म पनि सहमत छु यसमा।
Thanks.
4 गतेसम्म त मलाई थाहा थिएन नि त। अस्ति 4 गतेसम्म म यो चाहिँ
मलाई पुन बाजे चाहिँ एकदमै मनपर्ने, अर्ग्यानिक, अनि जे मनमा छ त्यही भनिदिइहाल्ने क्या, त्यो घुमाएर कुरा पचाएर होइन सबैजनालाई मक्खै पार्ने टाइपको छैन क्या, जे छ त्यही। यस्तो मान्छे अर्ग्यानिक हो।
उहाँलाई जिताउनु होला म्याग्दीवासीले है। शुभकामना बाजे।
स्वतन्त्र उम्मेदवारको रूपमा म संसदको लागि उठ्छु भन्ने मलाई थाहा थिएन त।
हो,
चुनाव चिन्ह दिएको छ, त्रिशूल दिएको छ, ऊ यहाँ पर्चा बाँडिदिन्छन् होइन? त्रिशूलले त्रिभुज।
आफ्नो चुनाव चिन्ह पनि थाहा छैन क्या फेरि बाजेलाई।
अमर सिंह लड्न आफै आउनु पर्यो। सभापतिसँग हार्यो भने पनि मजा छ, जित्यो भने त राष्ट्रको हिरो हुन्छु, अब प्रधानमन्त्री बन्छ, ठग दसको बाख्रा चोर प्रधानमन्त्री बन्छ।
महावीर पुन ल केटाकेटी हो, देखाएको छौ महावीर पुनलाई चिनेको छौ? महावीर पुनलाई नचिने भए चिनौ यता हेर।
मान्छे त मलाई भन्छ नि त गुन्डा सुन्डा भन्छ, तपाईँहरूले डिफेन्ड गर्ने गुन्डा के गुन्डा कसरी सिंहदरबार जलाएको, अदालत जलाएको चाहिँ गुन्डा हुन्न, भ्रष्टाचारी गर्ने गुन्डा हुन्न, संस्कारी त्यो सरकारी भ्रष्टाचारी गर्ने गुन्डा हुन्न।
हाम्रो चक्रे मिलेन है,
मिलन नर्मल्ली यार उमेरमा त दाइको उमेरमा दाइले पनि त एक दुई सर्ट हान्यो होला त, होइन र? एक दुई सर्ट त जसले हान्यो, मैले खुकुरी हान्थ्यो, त्यति फरक त हो नि।
Are you comedy me?
म मरेपछि म उहीँ खोलामा जाँदा नि खोलाबाट पनि तैँले भोट दियो भने पनि म सूर्यलाई नै दिन्छु।
आमामामा फेरि दमलाको कतिजना
खाइसक्यो दादा।
गजब बेइज्जती है। यो साँच्चै हो र भने? यो साँच्चै हो र? यो साँच्चै हो र? यो त ब्याकग्राउन्डमा अर्को साउन्ड हाले जस्तो लागिरहेको छ मलाई चाहिँ, तर हुन पनि सक्छ, म अपडेट नभएको पनि हुनसक्छ ल।
अरे मै पनि एमाले, सै पनि एमाले, भन्ने दिन गइहाले।
हो गयो गयो। ओके गाइज, कस्तो लाग्यो तपाईँहरूलाई है? मलाई चाहिँ एकदम इन्जोय लाग्यो जनताहरूको प्रतिक्रिया सुनेर। अनि त्यसो हामी चाहिँ यो पुरानोले गरेन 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 भनेर होइन, अब लगभग यही पार्टीहरू नै छ कति वर्षदेखि होइन, 30-35 वर्ष भयो यही पार्टीहरूले छ। अनि लगभग हामी गणतन्त्र नेपालमा छिरेको पनि लगभग 64-65 भनेपछि लगभग अब 20 वर्ष हुन लाग्यो होइन। अनि 20 वर्षमा खासै त्यस्तो उपलब्धि केही भएको छैन। अनि अब चाहिँ हामी युवाहरू चाहिँ एकदमै परिवर्तन हुनुपर्छ, अनि हाम्रो मत चाहिँ एकदम निर्णायक मत हुनुपर्छ। अनि अब चाहिँ एकलौटी हामीले धेरै पटक हेरिसक्यो हाम्रो बाजेहरूलाई, उहाँहरूले जुठो आश्वासन यस्तो त्यस्तो होइन, जे कुरा पनि आश्वासन मात्रै दिनुभयो नि त। तर हामी त्यो कुराहरूलाई अब चाहिँ जुठो आश्वासन पर्दैनौँ, हामी फेरि 5 वर्ष एउटा सरकारलाई दिन्छौँ, अनि उसले राम्रो गरेन भने फेरि हामी हाम्रो मत चेन्ज गर्ने हाम्रो त्यो बाटो त छँदैछ। त्यसैले युवा जनशक्तिहरू तपाईँहरू सोच्नुहोला, आफ्नो विवेकलाई चाहिँ युज गर्नुहोला, अनि त्यसपछि हाम्रो मत पनि परिवर्तन गर्नुहोला भन्न चाहन्छु है। अनि कोही पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि thank you so much, keep loving, keep supporting guys, love you all,